दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विभिन्न नक्कली मुद्दाहरूमा फसाएर राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति नै समाप्त गर्ने योजनाका साथ नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा समीकरण भएको कुरा छर्लङ्ग छ। समीकरण भइसकेपछि जुन रफ्तारका साथ रवि लामिछानेको गिरफ्तारी गरियो र 62-63 दिन बित्यो हिरासतमा बसाई, यदि रवि लामिछानेको मुद्दालाई छिटो छरितो तरिकाले अदालतमा लैजाने सद्बुद्धि यदि सरकारमा सम्मिलित राजनीतिक दलका नेताहरूले देखाइदिएको भए, त्यो सदाशयता प्रस्तुत गरिदिएको भए निश्चित रूपमा रवि लामिछानेप्रति प्रतिशोधको राजनीति गरिएको होइन भन्ने बुझ्न सकिन्थ्यो। तर अन्तिम चरणसम्म रवि लामिछानेलाई कति दिनसम्म हिरासतमा राख्न पाइन्थ्यो कानुन बमोजिम, त्यो अन्तिम चरणसम्म पुरा गरेर पनि एक दिन बढी भन्नाले हिजो रातिसम्म हदम्याद थियो हिरासतमा राख्ने। आज दिनभरि रवि लामिछानेलाई गैर कानुनी हिरासतमा राखिएको छ। यो हदसम्मको क्रियाकलापमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका राजनीतिक नेताहरूले अराजनीतिक व्यवहार प्रदर्शन गरेका छन्। यसलाई राजनीतिक व्यवहार भन्न मिल्दैन, यसलाई प्रजातान्त्रिक व्यवहार भन्न मिल्दैन, यसलाई लोकतान्त्रिक व्यवहार भन्न मिल्दैन, यसलाई संवैधानिक व्यवहार र कानुनी व्यवहार भन्न मिल्दैन। यिनीहरूले माइट is राइटको अवस्थालाई विकसित गरिरहेका छन्। तर अवस्था त्यति सजिलो छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको लागि अलि असजिलो बाटो देखा पर्दैछ। परिस्थिति अर्कै मोडतिर जाँदैछ। नेकपा एमालेबाट विभाजित भएको नेकपा एकीकृत समाजवादी र नेकपा एमालेबाटै विभाजित भएको नेकपा एकता राष्ट्रिय अभियान र डबल नेकपाबाट विभाजित भएको नेकपा माओवादी केन्द्र, यी सबै मिलेर यदि छुट्टै राजनीतिक शक्ति, एउटा वाम शक्ति, एउटा कम्युनिस्ट शक्ति बनाएर अगाडि बढे भने नेकपा एमाले र नेपाली काङ्ग्रेसको एकतालाई धक्का पुग्ला कि नपुग्ला, उनीहरूको अवस्था कस्तो होला, यो गम्भीर समीक्षाको विषय अहिले भइरहेको छ। अहिले बजारमा चर्चा वामदेव गौतम र माधव नेपालको विषयमा चलिरहेको छ। वामदेव गौतम पक्षधर नेताहरूलाई सकेसम्म नेकपा एकीकृत समाजवादीमा समाहित गर्ने योजनाका साथ माधव नेपालजीहरूको प्रचार भइरहेको छ। वामदेवजी एकीकृत समाजवादीमा जानुहुने भो, वामदेव गौतम एकीकृत समाजवादीमा प्रवेश गर्नुहुने भो भन्ने खालका प्रचारहरू एकीकृत समाजवादीको तर्फबाट गइरहेको छ। यो प्रचार मात्र नभएर केही क्रियाकलाप पनि भइरहेका छन्, केही गतिविधिहरू पनि भइरहेका छन्। त्यो जानकारीमा आएअनुसार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीका तीनजना नेताहरू बलराम बास्कोटा र प्रमेश हमाल आफूसहित तीनजना वामदेव गौतमको निवास भैँसेपाटीमा पुग्नुभयो। उहाँहरू बीचमा सघन संवाद भयो, पार्टी एकीकरण गर्ने सम्बन्धमा संवाद भयो। प्रवेशको कुरो होइन, यहाँ बाहिर चर्चा ल्याइएको छ प्रवेश, वामदेव गौतम एकीकृत समाजवादीमा प्रवेश गर्ने कुरो जुन चर्चा ल्याइएको छ त्यो यथार्थ होइन। मलाई धेरैजनाले यो विषयमा टेलिफोनबाट सोध्नु भएको छ, मैले धेरैजनालाई जवाब पनि दिएको छु। प्रवेश होइन, एकताको वार्ता चलिरहेको छ। एकताको वार्ताको निम्ति दुवै पक्षका दस्तावेजहरू आदान प्रदान गर्ने समझदारी भएको छ। दुवै पक्षतर्फबाट तीन तीन सदस्यीय व्यवस्थापन समिति निर्माण गर्ने सहमति पनि भएको छ। दुवै पार्टीतर्फका, नेकपा एकता राष्ट्रिय अभियानतर्फका र नेकपा एकीकृत समाजवादी तर्फका नेताहरूको व्यवस्थापन कसरी गर्ने सबभन्दा मुख्य कुरा छ। अहिले नेकपा एकीकृत समाजवादीले भर्खरै मात्र आफ्नो पार्टीको महाधिवेशन सम्पन्न गरेको छ, आफ्ना दस्तावेजहरू उनीहरूले पारित गरेका छन्। यता नेकपा एकता राष्ट्रिय अभियानले पनि आफ्ना दस्तावेजहरू परिमार्जित गरेको छ, आफ्ना दस्तावेजहरू पारित गरेको छ केन्द्रीय कमिटी लेभलबाट र राष्ट्रिय भेला समेत आयोजना गरेर आफ्ना दस्तावेजहरू तयार गरेको छ। दुवै पार्टीका दस्तावेजहरू आदान प्रदान गर्ने र पार्टीको सम्पत्तिको रूपमा दुवै पार्टीका दस्तावेजहरूलाई सङ्ग्रह गर्ने, एकता प्रक्रियालाई अगाडि बढाउनको निम्ति तीन तीन सदस्यीय समिति दुवै पार्टीको तर्फबाट निर्माण गर्ने र सकेसम्म छिटो एकता प्रक्रियालाई अगाडि बढाउने भन्ने कुरा भइरहेको छ। यसमा माधव नेपालजी पनि क्रियाशील हुनुहुन्छ, झलनाथ खनालजी पनि क्रियाशील हुनुहुन्छ। त्यतातिरबाट भनेपछि अर्को नेकपा एकीकृत समाजवादी भित्रका नेताहरू पनि निकै सक्रिय भएर लागिरहनु भएको छ। नेकपा एकता राष्ट्रिय अभियानका तर्फबाट वामदेव गौतम, महासचिव बीबी कार्की लगायतका नेताहरू यतातिरबाट पनि सक्रिय भइरहनु भएको छ। दुवै पार्टीका जिल्ला कमिटीहरूलाई कसरी समायोजन गर्ने र दुवै पार्टीका स्थायी कमिटीहरूलाई कसरी समायोजन गर्ने, दुवै पार्टीका केन्द्रीय कमिटीका सदस्यहरूलाई कसरी समायोजन गर्ने, यो विषयमा पनि गम्भीर रूपमा छलफल भएको छ। त्यो छलफललाई अब कार्यान्वयनतर्फ लग्ने समझदारी पनि भएको छ, सकारात्मक समझदारी विकास भएको छ। तर यो चर्चा बाहिरिएसँगै नेकपा एमाले भित्रबाट पनि वामदेव गौतमलाई विशेष प्रस्ताव आइरहेको अवस्था छ। अहिले एकीकृत समाजवादीसँग एकता नगर्नुहोस्, नेकपा एमालेसँग एकता गर्नुपर्छ। एकीकृत समाजवादी, नेकपा एकता राष्ट्रिय अभियान र नेकपा एमालेको बीचमा एकता गर्न आवश्यक छ भन्ने तरिकाले पनि प्रस्ताव आइरहेको छ। तर यो प्रस्ताव केपी ओलीको तर्फबाट नभएर अरू अरू नेतृत्व तहबाट जो केपी ओलीको थिचाइमा परिरहेका छन्, नेकपा एमाले भित्र केपी ओलीले एक किसिमबाट निरङ्कुशतावाद नै हाबी गराइराख्नु भएको छ। उहाँले एक किसिमको अराजकतावादलाई हाबी गराइराख्नु भएको छ। पार्टीभित्र अराजकता र निरङ्कुशतावादले गर्दाखेरि उहाँमा एक किसिमको काङ्ग्रेस परस्तता देखिएको छ। काङ्ग्रेस परस्तताबाट नेकपा एमालेको नेतृत्व पङ्क्तिको ठुलो हिस्सा केपी ओलीसँग असहमत भइरहेको अवस्था देखिन्छ। धेरै नेताहरूसँग मैले पनि व्यक्तिगत रूपमा संवाद गरेको छु, नेकपा एमालेका नेताहरूसँग। नेपाली काङ्ग्रेससँगको समीकरण पटक्कै पनि मन परिरहेको छैन नेकपा एमालेको नेतृत्व पङ्क्तिलाई। तर केपी ओली समक्ष विद्रोह गरेर केपी ओलीसँग प्रस्ताव राख्न अथवा केपी ओलीको चाहना विपरीत यी कुराहरूमा अडान राख्न नेकपा एमाले भित्रको नेतृत्व पङ्क्ति उदासीन देखिएको छ, सकिरहेको छैन। यसले गर्दा केपी ओलीले पार्टीभित्र नितान्त निरङ्कुशतावादी प्रवृत्ति हाबी गराउनु भएको छ। मैले धेरै पटक चर्चा गरेको छु, पार्टीभित्र एउटा कम्युनिस्ट पार्टीभित्र विकसित भइरहेको जो बासंस्कार हो, त्यो बासंस्कारले सामन्तवादी राजतन्त्रको अवशेषको चरित्रलाई उदाङ्गो बनाइदिएको छ। मदन भण्डारीको बारेमा पनि मैले धेरै पटक चर्चा गरेको छु। मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो, राजतन्त्र रहनु र नरहनुको तात्विक भिन्नता छैन, मूल प्रश्न हो देशबाट सामन्तवाद अन्त्य भयो कि भएन। प्रत्येक पार्टीहरूमा जब सामन्तवाद हाबी हुँदै गइरहेको छ, यो सामन्तवादले गर्दाखेरि कम्युनिस्ट पार्टीहरूलाई लोकतान्त्रिक र प्रजातान्त्रिक आचरणतिर भन्दा पनि सामन्तवादी निरङ्कुशतावादी आचरणतर्फ धकेलिरहेको महसुस गर्न सकिने अवस्था देखा परिरहेको छ। यो अवस्थालाई चिर्नको निम्ति निश्चित रूपमा अहिले कम्युनिस्ट घटकहरू बीचको एकता आवश्यक छ। तर एकताले परिणाम कस्तो देला यो पनि जिज्ञासाको विषय हो। विगतकालमा डबल नेकपा बनेकै थियो, माओवादी केन्द्र पनि त्यसैमा थियो, एकीकृत समाजवादी पनि त्यसैमा थियो, नेकपा एकता राष्ट्रिय अभियान पनि त्यसैमा थियो, नेकपा एमाले पनि त्यसैमा थियो। यी चारवटा घटकहरू अहिले विभाजित भएर छुट्टा छुट्टै अस्तित्वका साथ अगाडि बढिरहेका छन्। तर यसको फाइदा कसले उठाइरहेको छ? यी चारवटै पार्टीका नेताहरूले, शीर्ष नेताहरूले गम्भीर बनेर आत्मसमीक्षा गर्ने हो भने सबैले आफ्नो तर्फबाट गल्ती महसुस गर्नुपर्ने अवस्था छ। यी चारवटा घटकमा विभाजित भएकाहरूको निम्ति बेग्ला बेग्लै पार्टीको नेतृत्व गर्न पाइयो भन्ने कुरामा आत्मरति त होला। उहाँहरूमा म फल्नो पार्टीको अध्यक्ष, म फल्नो पार्टीको अध्यक्ष, म फल्नो पार्टीको अध्यक्ष भनेर आफूलाई प्रस्तुत गर्न त मजै लागेको होला। तर यो सबैको परिणाम के भइरहेको छ त भनेपछि नेपाली काङ्ग्रेस सर्वशक्तिमान भएर देशमा उदाइरहेको छ। नेपाली काङ्ग्रेस सर्वशक्तिमान हुनु भनेको देश थप आर्थिक अराजकताको दलदलमा भासिनु हो, देश बेरोजगार युवाहरूको अखाडाको रूपमा रूपान्तरित हुनु हो। पटक पटक शासन गर्दै आएको नेपाली काङ्ग्रेसले विगतकालमा देशमा स्थापित उद्योग धन्दाहरू सबै बिक्री गर्यो।
देशमा उपभोग्य वस्तुहरू उत्पादन गर्ने उद्योगहरू, युवाहरूलाई रोजगारी दिइरहेका उद्योगहरू नेपाली काङ्ग्रेसले निजीकरणको नाममा कौडीको मूल्यमा बिक्री गरेको कुरा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा एकता राष्ट्रिय अभियान, यी चारवटै पार्टीका अध्यक्षहरूलाई जानकारी भएको छैन र? अवश्य पनि जानकारी छ। त यसको अन्त्य कसरी त? यसको अन्त्य यी चारैवटा पार्टीहरू बीचमा एकता अनिवार्य छ। एकताको विकल्पै छैन। यी चारवटै पार्टीहरू बीचको एकता मात्रै भएर पनि हुँदैन। एकता त भएकै थियो, मैले भनिहालेँ फेरि पनि, यी चारवटै पार्टीहरूको एउटै गठजोड थियो त, डबल नेकपाको नामबाट नेकपा अनि ब्राकेटमा फेरि नेकपा, त्यो रूपमा थियो। 2/3 बहुमतको सरकार थियो, केपी ओली त्यसको प्रधानमन्त्री हुनुहुन्थ्यो, तर देश अराजकतामै भासिएको थियो, भ्रष्टाचारमा चुर्लुम्म डुबेको थियो, राष्ट्रघातमा गन्हाएको थियो, तमाम भ्रष्टाचारका काण्डहरू छत्ताछुल्ल भएका थिए। डेलिभरी त राम्रो भएको थिएन, जनतामा सन्तुष्टि त राम्रो भएको थिएन। केपी ओली नेतृत्वकै सरकार भएको बेलामा संसद विघटन भएको थियो, एक पटक होइन दुई पटक संसद विघटन भएको थियो। आफ्नै पार्टीको 2/3 बहुमतको सरकार विघटन गर्ने केपी ओलीले अहिले नेपाली काङ्ग्रेससँगको गठबन्धनबाट 2/3 छ भनेर दम्भ गर्नु, त्यो दम्भ प्रदर्शन गर्नु, त्यसबाट अहङ्कार व्यक्त गर्नु र अझ भएन भनेर यो सरकारलाई कसैले ढाल्न सक्दैन भनेर अर्को हुङ्कार व्यक्त गर्नु, यो केपी ओलीको यो अराजकतावादी प्रवृत्तिलाई तह लगाउनको निम्ति पनि कम्युनिस्ट घटकहरूबीच एकता आवश्यक छ। यो एकताको निम्ति सबैले त्यागको भावनाका साथ आफूलाई प्रस्तुत गर्न जरुरी छ। नेकपा एकता केन्द्र पनि एक्लो रूपमा चुनावमा जान्छु भनेर जतिसुकै अहङ्कार व्यक्त गरे पनि छैन अवस्था। जनताका बीचमा हालत कस्तो छ भन्ने कुरा देखिएको छ। नेकपा एमालेको पनि देखिएको छ अवस्था। भर्खरै सम्पन्न भएको उपचुनावले नेकपा एमालेको भन्दा नेकपा माओवादी केन्द्रको अवस्था बलियो छ भन्ने सङ्केत पनि गरिसकेको छ। नेकपा एकीकृत समाजवादी पनि अस्तित्व रक्षाको सङ्कटबीच गुज्रिरहेको छ। नेकपा एकता राष्ट्रिय अभियान त झन यी तीनवटै पार्टीभन्दा पनि सानो समूहको रूपमा रहेको यथार्थ हो। यो यथार्थलाई सबैले स्वीकार गरेको तथ्य हो। त्यसकारण यी कम्युनिस्ट घटकहरू बीच एकता आजको आवश्यकता हो। यी चारवटै घटकहरू एकत्रित भएर यदि अगाडि बढ्ने हो भनेपछि अहिलेको तात्कालिक अवस्थाको राजनीतिक विकल्प भनेको यो जति बलियो विकल्प, यो जति दीर्घकालीन विकल्प, यो जति देशको विकासको सम्भावना बोक्न सक्ने विकल्प, यो जति जनतालाई डेलिभरी दिन सक्ने विकल्प अरू कुनै पनि हुन सक्दैन। जुनसुकै मैले भनिहालेँ, देशमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको अराजकतावादी चरित्रको कारणले गर्दा माओवादीको जनयुद्ध विकसित भएको हो। यो सबैले बुझेको कुरो हो। यदि नेकपा एमाले र नेपाली काङ्ग्रेसले देशलाई निजीकरणको नाममा बर्बादीकरणतिर नलगेको भए, देशका उद्योगहरू सबै निजीकरणको नाममा बिक्री नगरेको भए, देश बेरोजगार युवाहरूको थलो बन्ने थिएन र 1 करोडको सङ्ख्यामा आज नेपाली युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता पनि सृजना हुने थिएन। त्यसकारण नेकपा एमाले र नेपाली काङ्ग्रेसकै अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम हो। अहिले यिनै दुईटाको संयुक्त सरकार छ। यी दुईटाको संयुक्त सरकार भएको पनि 5 महिना बितिसक्यो। यो 5 महिनाको बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले जुन ढङ्गको डेलिभरी दिइरहेको छ, जस्तो खालको अराजकता सृजना गरिरहेको छ, जुन तरिकाले भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काम गरिरहेको छ, जुन तरिकाले बिचौलियाहरूको इसारामा सरकार सञ्चालन गर्ने काम गरिरहेको छ, यी क्रियाकलापहरूबाटै स्पष्ट हुन्छ कि यी दुईवटा पार्टीहरूले फेरि देशमा थप अन्यलता सृजना गर्दैछन्, जनतामा असन्तुष्टिलाई थप विकसित गराउँदैछन्, जनतामा आक्रोश विकसित गराउँदैछन्, जनताले विकल्प खोज्ने अवस्था झनपछि झन विकसित भइरहेको छ। यो अवस्थाको विकल्प के हो त? कम्युनिस्ट पार्टीका नेताहरूले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। कम्युनिस्टहरूको आदर्श के हो?
अहिलेसम्म नेकपा माओवादी केन्द्रले जे गर्यो त्यही हो त आदर्श, नेकपा एमालेको नेतृत्वले जे गर्यो त्यही हो त आदर्श, एकीकृत समाजवादीले जे गरिरहेको छ अथवा माधव नेपालजी र झलनाथ खनालजीले विगतकालमा जे जे गर्नुभयो यिनै हुन् त आदर्श। जनताले त सोधिरहेका छन्, जनतासँग यही हो प्रश्न। नेताहरूले अहिलेसम्म जे गर्नुभयो तपाईहरूले गरेकै गल्तीले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी उदायो, सीके राउतको जनमत पार्टी उदायो, यी नयाँ राजनीतिक शक्तिहरू जो उदाएका छन् यी तपाईहरूको अकर्मण्यताको परिणाम हो भन्ने कुरा बुझ्न जरुरी छ। त्यसकारण पनि वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्तिले सिद्ध्याउने योजना तानाबाना लगभग बनाइसकेको छ। रवि लामिछानेको अवस्था के होला? भोलि अदालतमा मुद्दा लग्न साथ के के गतिविधिहरू अगाडि बढ्ने हुन् त्यसपछि निर्क्योल गर्न सकिन्छ। तर देशका सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका गोपाल प्रसाद पराजुलीले रवि लामिछानेमाथि अन्याय भएको कुरा मुक्त कण्ठले बोल्नु भएको छ। अर्को प्रधान न्यायाधीश भइसकेकी सुशीला कार्कीले रवि लामिछानेमाथि अन्याय भएको कुरालाई प्रष्ट रूपमा राखिसक्नु भएको छ। राजनीतिक प्रतिशोध भयो, यो अन्याय भयो, यसरी अन्याय गर्न हुँदैन भनेर प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिसकेका व्यक्तित्वहरूबाट आइरहेको अवस्थामा जिल्ला अदालतमा सुनवाई हुने लगभग दिन नजिक आइरहेको छ। यो दिनमा कस्तो खालको सुनवाई होला? जेसुकै होस्, रवि लामिछानेको अदालतबाट सुनवाई हुने क्रममा रवि लामिछानेले यदि तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने अवस्था विकसित भयो भनेदेखि त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि फल्ने फुलाउने र अगाडि बढ्ने भरपूर अवसर प्राप्त गर्नेछ। त्यो बेला पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको अस्तित्व थप धरापमा पर्ने विश्वास गर्न सकिन्छ। त्यसकारण अहिलेको सबैभन्दा निर्विकल्प बाटो भनेको वाम शक्तिहरू बीचको एकता हो। यो वाम शक्तिहरू बीचको एकता बिना देशको विकास सम्भव छैन र संविधानले परिकल्पना गरेको समाजवादको गन्तव्यलाई अरू कसैले सही ढङ्गले पछ्याउन सक्लान् भनेर आशा गर्ने अवस्था पनि छैन। यदि कम्युनिस्ट पार्टीहरूले त्यो गर्न सक्दैनन् भने निश्चित रूपमा वैकल्पिक राजनीतिक शक्तिको रूपमा कोही न कोही त उदाउँछ। आज रवि लामिछानेलाई सिद्ध्याउन खोजे पनि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याइहाले पनि तपाईहरूले राम्रो काम गर्न सक्नु भएन भने जनताले आशा गरेको, संविधानले परिकल्पना गरेको बाटो तपाईहरूले पछ्याउन सक्नु भएन भने निश्चित रूपमा विकल्प त जनताले खोज्छन् खोज्छन्, जनताले खोज्ने विकल्पलाई कसैले रोकेर रोक्न सकिँदैन। राजनीतिक दलका नेताहरूले सबैले, सबभन्दा बढी वाम पार्टीका नेताहरूले गम्भीरतापूर्वक मन्थन गर्न जरुरी छ र जनताको चाहना अनुसारको निष्कर्ष लिएर अगाडि बढ्न जरुरी छ। त्यसका निम्ति सबै नेताहरूको बुद्धिको बिर्को खुल्न ढिलो भइरहेको छ। जति ढिलो हुन्छ त्यति नोक्सानी बेहोर्नु पर्ने कम्युनिस्ट पार्टीका नेताहरूले नै हो। किनभने कम्युनिस्ट पार्टीका नेताहरू जुट्न नसक्नु भनेको देशमा नेपाली काङ्ग्रेसको नेतृत्वलाई स्वीकार गरेर अगाडि बढ्न खोज्नु बाहेक अरू केही पनि होइन। यो सबैभन्दा घातक कम्युनिस्ट पार्टीका नेताहरूलाई नै हुनेछ। आगे नेताहरूलाई चेतना भया। हस्, नमस्कार। म निमकान्त पाण्डे।